हामी जनकपुर किन घुम्न जानुपर्छ? जनकपुर घुम्नै जान पर्नुको सिर्फ तीनवटा कारणहरू तपाईहरुको माझमा जोड्न चाहन्छु। अन्तिममा सबैभन्दा महत्त्वपूर्ण कारण जोड्न चाहन्छु। पहिलो कारण रहेको छ नेपालको मिथिला सभ्यतालाई जोगाउनका लागि र त्यसपछि त्यसको बारेमा जान्नका लागि। सबै नेपाली जनताहरूलाई थाहा भएकै कुरा हो, जनकपुर मिथिला सभ्यताले भरिपूर्ण भएको ठाउँ हो। तर तैपनि मिथिला सभ्यता कति धेरै सुन्दर छ, कस्तो छ भन्ने कुरा सबै नेपाली जनतालाई थाहा छैन। त्यसको बारेमा जान्न र बुझ्नका लागि हामीले जनकपुरमै गएर घुम्न जरुरत छ। र त्यसपछि मिथिला सभ्यतालाई संरक्षण गर्नका लागि हामी सम्पूर्ण नेपाली जनताको दायित्व। त्यसकारणले गर्दा हामी नेपाली जनताहरू घुमेर त्यो ठाउँलाई, मिथिला सभ्यतालाई संरक्षण गर्नका लागि सहयोग गर्नुपर्दछ। दोस्रो कारण रहेको छ हिमाल पहाड तराई कोही छैन पराई भन्ने मूल मन्त्रलाई जीवित राख्नका लागि। हुन त भन्छौँ हामी हिमाल पहाड तराई कोही छैन पराई त भनिरहेका हुन्छौँ, तर तैपनि हाम्रो व्यवहारमा उत्रिँदैन। कुनै पनि तराईको मान्छे पहाडमा गएर अथवा हिमालमा गएर कुनै व्यापार बिजनेस गर्न सुरु गर्यो भने हाम्रो मनमा झट्ट दिमागमा आइहाल्छ कि यो इन्डियन मान्छे हो कि क्या हो भन्ने सोचिरहेका हुन्छौँ। अझ उनीहरूले भनिहाल्छौँ पनि, भैया भनिहाल्छौँ। कोही पनि चटपट बनाउने मान्छेहरू नेपाली भएको भए पनि, कपाल काट्ने मान्छेहरू भएको भए पनि हामीले सोचिरहेका हुन्छौँ यिनीहरू त इन्डियन हो कि क्या हो भन्ने सोचिरहेका हुन्छौँ। अझ कैयौँ पटक त हामी हिमाल पहाड तराईका मान्छेहरू एक आपसमा मिल्न नसकेर कैयौँ पटक आन्दोलनमा एक आपसमा जुधिरहेका छौँ हामी नेपालीहरू। तर तैपनि यसको कारण भनेको हामी एक आपसमा नजिक हुन नसकेर हो। तर तैपनि नेपालको भूभाग नै त्यस्तो छ जुन हिमाल पहाड तराई भएर फैलिएको छ। संसारको सबैभन्दा सुन्दर देशको रूपमा चाहिँ आजको समयमा चिन्न सकिन्छ। अन्तिम महत्त्वपूर्ण कारण रहेको छ नेपालको धर्म संस्कृति र सीता नेपालमै जन्मेको हो भन्ने कुरा विश्व सामु चिनाउनका लागि। हामीलाई थाहा छ सीता नेपालमै जन्मेको हो, सीताको जन्मस्थल जनकपुर हो र जनकपुर नेपालमै पर्दछ भन्ने कुरा थाहा छ। र त्यसपछि हामीलाई यो पनि थाहा छ गौतम बुद्ध नेपालमा जन्मेको हो र त्यसपछि लुम्बिनी नेपालमा पर्दछ। तर तैपनि विश्वको कैयौँ युनिभर्सिटीहरूमा गौतम बुद्ध इन्डियामा जन्मेको, लुम्बिनी इन्डियामा पर्छ भनेर पढाइराखेका हुन्छ। र त्यसै गरी इन्डियनहरूले फिल्म बनाउँदै गर्दाखेरि समयमा सीता मातालाई पनि इन्डियाको छोरी हो भनेर भनिरहेका हुन्छन् भने जनकपुर धाम पनि इन्डियामा पर्दछ भनेर उनीहरूले फिल्म बनाइरहेका हुन्छ। त्यसकारण गर्दा हामीले सीता माता र जनकपुर धाम नेपालमै पर्छ भनेर हामीले विश्व सामु चिनाउन जरुरत छ। नत्र भने भोलिको समयमा जनकपुर धाम र सीता माता इन्डियाकै हो भनेर उनीहरूले दाबी पनि गर्न सक्छ। यो बाहेक अरू कारणहरू पक्कै पनि छन्। तपाईहरूले यो बाहेक अरू कारणहरू भने कमेन्ट गरेर मलाई साथ सपोर्ट दिन नभुल्नुहोला। यही भन्न चाहन्छु। Thank you, नमस्ते, अल अफ you.